राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरुले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्राधिकरणका अध्यक्ष अर्जुनप्रसाद पोखरेलसहित 3 जना सदस्यहरूलाई सोमबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ ग्रहण गराउनुभयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि अध्यादेश मार्फत सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेको हो।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै देश र जनताको नाममा शपथ लिन्छु कि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको आफ्नो पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। ल, धन्यवाद।
पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। अबको क्रमलाई
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भर्खरै आफ्नो जिम्मेवारी सम्हाल्ने अठोटका साथ शपथ लिइरहनुभएका यस प्राधिकरणका अध्यक्ष, सदस्यद्वय, उहाँहरूलाई सर्वप्रथम म यो आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्नताको कामना गर्न चाहन्छु र यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सहयोग पुर्याउने सम्पूर्ण अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले आफ्ना कुराहरू धेरै पहिला नै भनिसकेको छु, तर पनि के छ भन्नुहोला भने अघिसम्मको अवस्था र अबको अवस्था भिन्न भएको छ। अब हामी यसभन्दा पहिलासम्म प्राधिकरण बन्यो, बन्दैछ भन्नेमा थियौँ, अब कार्यान्वयनको चरणमा गएको छ। यो कार्यान्वयनको चरणमा जाने सन्दर्भमा यसका विधि बनाउन बाँकी छ, यसको पद्धति र सिस्टममा ढाल्न बाँकी छ, यसलाई चलाउनको निम्ति के के गर्नुपर्छ ती सबै कुराहरू तयारी गर्नु छ। कर्मचारीदेखि लिएर यसको व्यवस्थापनको पाटो बाँकी नै छ। अब आजदेखि अहिले नै बैठक बसेर केही केही निर्णयहरू हुनेछन् र हामी कामको सुरुवात आजैबाट गर्नेछौँ र हाम्रो यो प्राधिकरणमा अब यो सबै क्षेत्रलाई समेट्ने र प्रभावकारी काम गर्नको निम्ति यहाँभित्र कुन कुन कुराको आवश्यकता पर्छ, कति कर्मचारीहरू आवश्यकता पर्छन्, अरू के के सामग्रीहरूको आवश्यकता पर्छ, व्यवस्थापन कसरी गर्नुपर्छ, यी सबै कुराको योजना अब छिट्टै बन्नेछ।